सरकारले गत फागुन 28 गते प्रतिबन्धको घोषणा गरेसँगै विप्लव समूहले आफ्नो गतिविधि पनि तीव्र पार्दै गएका छन्। यसैको पछिल्लो उदाहरण आइतबार राति सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा रहेको प्रहरी चौकीमा आक्रमणको प्रयास भएपछि त्यहाँबाट प्रहरीहरू नै विस्थापित हुनु परेको बताइएको थियो। सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा रहेको प्रहरी चौकीमा आइतबार राति विप्लव समूहमा आबद्ध केही कार्यकर्ताले आक्रमणको प्रयास गरेको स्थानीयको दावी छ। प्रहरी नै भाग्नुपर्ने गरी विप्लवका कार्यकर्ताले आक्रमणको प्रयास गरेको भन्ने हल्लालाई नेपाल प्रहरीले भने निराधार भनेको छ।
चौकीमा न आगजनी भएको छ, न त्यहाँ विस्फोट भएको छ, न कुनै त्यहाँ फायरिङ भएको छ, न केही भएको छ, केही भएको छैन। अब यसलाई प्रयास भनेर कसरी परिभाषा गर्ने? अहिले प्रहरी नियमित गस्तीमा पनि निस्किन्छ, चौकीमा सानो सङ्ख्या हुन्छ। नियमित गस्तीमा निक्लेको बेलामा कोही त्यो चौकीमा आएको ओरेको भए हामीलाई जानकारीमा छैन। अहिले आधिकारिक रूपमा मैले त्यहाँ सम्पर्क गर्दा डिएसपी साहबले त्यसलाई आधिकारिक रूपमा केही पनि सूचना दिन सकेका छैन।
प्रहरीले यसलाई अस्वीकार गरिरहँदा विप्लव नेतृत्वको नेकपाले पनि प्रहरीको दाबीलाई बल पुग्ने गरी विज्ञप्ति निकालेको छ। विप्लव समूहले पनि उक्त घटनालाई सरकारले सुनियोजित भएको भन्दै विज्ञप्ति जारी गर्दै खण्डन गरेको हो। यो घटनासँगै नेपाली राजनीतिमा कहीँ कतै फेरि पनि मुलुकमा जनयुद्ध हुने त होइन भन्ने विश्लेषण हुन थालेको छ। सरकारले विप्लव समूहलाई कमजोर सोच्न नहुने भन्दै उनीसँगै अन्य शक्तिहरू पनि मिलेर ठुलै युद्ध हुन सक्नेतर्फ राज्य सचेत हुनुपर्नेमा विश्लेषकहरूले जोड दिएका छन्।
तत्काल समाधान गर्नुपर्छ, जसले गर्दा त्यसलाई चाहिँ रोक्न सकियोस्। अब सरकारले त्यो गर्न सकेन भने उसले पनि नभ्याउने शक्ति आउँछ क्या यस्तो कुरालाई लिएर। हिजो पनि आएकै हो होइन, हिजो पनि आज दिल्लीका कुरा हुँदैछन्, आज कसका कुरा हुँदैछन्, तपाईँ तमाम हुँदैछन्, तपाईँ देखिरहनु भएको छ होइन। त्यही कुरा फेरि दोहोरिने हो। इतिहासलाई किन दोहोऱ्याउने? त्यो गलत इतिहासलाई दोहोऱ्याएर सही परिणाम त आउन्न।
चौकी छाडेर प्रहरी भागेको भनिएको सोलुखुम्बुको महाकुलुङमा थप सुरक्षाकर्मी पठाइएको छ। काठमाडौँ र विराटनगरबाट हेलिकप्टरमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली समेत पठाइएको छ। तर तिनीहरूलाई घटना विशेषको लागि खटाइएको नभएर नियमित सर्चमा पठाइएको प्रहरीले दावी गरेको छ।
त्यो हामीले त पहाडी जिल्लामा सबै जिल्लामा अब एक किसिमको सर्च अभियान त नियमित रूपमा नै चल्ने हो र अहिले विशेष त्यसलाई प्रायोरिटीका साथ चलाउने योजना छ, त्यो अनुसार प्रहरीहरू गएर काम गरिरहेको अवस्था छ।
सुरक्षा निकायले यसो भनिरहँदा गृहमन्त्री रामबहादुर थापाले सोमबार गृह मन्त्रालयमा आकस्मिक बैठक डाके र सुरक्षा निकायका प्रमुखहरूलाई विप्लव समूहको गतिविधिमाथि गम्भीर रूपमा नियाल्न समेत गृहमन्त्री थापाले निर्देशन दिइसकेका छन्। पछिल्लो समय देशका विभिन्न स्थानमा बम आतंक फैलाएको विप्लव समूहले सशस्त्र द्वन्द्व नै गर्न लागेको हो कि भन्ने त्रास भने फैलिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ डेभिड पाण्डे, काठमाडौँ।